विधेयक, ऐन, अध्यादेश, नियम, नियमावली यी शब्दावलीहरू एक अर्का जस्तो देखिन्छ। सामान्य मान्छेको बुझाइमा एउटै हो भन्ने बुझ्छन्, तर यसमा केही फरकहरू हुन्छ। यी फरक फरक शब्दावली हुन्, यी फरक फरक नाम हुन्। आज मैले विधेयक, ऐन, अध्यादेश, नियम, नियमावलीको बारेमा चर्चा गर्नेछु। यसमा रहेका भिन्नताहरूको बारेमा मैले स्पष्ट पार्नेछु। नमस्कार, म रक्षाराम, यस च्यानलमा तपाईहरुलाई स्वागत छ। राज्य सञ्चालनको लागि केही कानुनहरूको आवश्यकता पर्दछ। कानुन नभएको अवस्थामा राज्य सञ्चालन हुँदैन, देश चल्दैन। कुनै पनि देश सञ्चालन गर्नको लागि कानुन चाहिन्छ, ऐन चाहिन्छ, नियमावलीहरू चाहिन्छ। कानुनले नै जनताको हक अधिकारलाई सुनिश्चित गर्छ, जनतालाई एउटा मार्गनिर्देशन गर्छ, उनीहरूको व्यवहारलाई पनि नियमन गर्ने काम गर्दछ। त्यही भएर कानुन भएन भने देश सञ्चालन गर्न गाह्रो हुन्छ, देश चल्दैन। कानुन कसरी बन्छ त? राज्यको मुख्यतया तीनवटा अङ्गहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यी तीनवटा अङ्गहरूले नै देश सञ्चालन गर्ने गर्दछन्। पहिलो हेरौँ व्यवस्थापिका। व्यवस्थापिका भनेको नेपालमा व्यवस्थापिका संसदलाई बुझिन्छ, जहाँ दुईवटा सदनहरू हुन्छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा। यसरी सातवटै प्रदेशमा प्रदेश सभाहरू पनि छ, त्यसलाई व्यवस्थापिका भनिन्छ, जुन कि प्रदेश स्तरको व्यवस्थापिका हो। अब कार्यपालिका। कार्यपालिका अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री परिषद र त्यस अन्तर्गतका सम्पूर्ण निकायहरू बुझिन्छ। प्रदेश स्तरमा प्रदेश प्रमुख, मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय र यी अन्तर्गत रहेका कार्यालयहरू कार्यपालिका अन्तर्गत पर्दछन्। त्यसैगरी अर्को अङ्ग रहेको छ न्यायपालिका। नेपालमा न्यायपालिका हेर्ने हो भने सर्वोच्च अदालत र सर्वोच्च अदालत अन्तर्गतका उच्च अदालतहरू, जिल्ला अदालतहरू, विशेष अदालत तथा अन्य न्यायाधिकरणहरू समेत सर्वोच्च अदालत र न्यायपालिका अन्तर्गत पर्दछ। हामीले एउटा कुरा के बुझिराख्नुपर्छ भने नेपाल एउटा सङ्घीय राज्य हो, तर यहाँ न्यायपालिका एकात्मक नै रहेको छ। सर्वोच्च अदालत अन्तर्गत नै सबै न्यायिक निकायहरू रहेका छन्। अब हामीले यी तीन अङ्गका कामहरू हेरौँ। पहिलो अङ्ग व्यवस्थापिकाले ऐन बनाउने हो, कानुन बनाउने हो र कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो र त्यसलाई कार्यान्वयन गर्ने दौरानमा त्यसमा न्यायिक भयो कि भएन, सरकारले गर्ने कामहरू कानुन बमोजिम छ कि छैन भन्ने कुरो हेर्नको लागि न्यायपालिका रहेको छ, जहाँ न्याय अन्याय सबै छुट्याइन्छ, राज्यमा न्याय स्थापित गर्ने काम गरिन्छ। त्यसैगरी सरकारले कुनै गैरकानुनी काम गरिरहेको छ भने त्यसलाई रोक्ने काम पनि न्यायालयले गर्छ। कानुन कसरी बन्छ र विधेयक कसरी पास हुन्छ? सरकारले कानुन बनाउनको लागि प्रारम्भिक एउटा मस्यौदा तयार गर्छ र त्यो मस्यौदा सङ्घीय संसदमा प्रस्तुत हुन्छ, सङ्घीय संसदमा दर्ता हुन्छ र त्यो दर्ता भइसकेपछि त्यो विधेयकको रूप लिन्छ, जसलाई अङ्ग्रेजीमा बिल पनि भनिन्छ। अब यो विधेयक दुईवटै सदनमा छलफल भई पास भइसकेपछि राष्ट्रपतिद्वारा हस्ताक्षर गरिसकेपछि यो कानुनको रूप लिन्छ, जसलाई ऐन भनिन्छ, एक्ट भन्ने गरिन्छ। अब हामीले हेर्दाखेरि विधेयक र ऐनमा के फरक छ भनेपछि कानुनको मस्यौदा जब संसदमा दर्ता हुन्छ त्यो विधेयक हुन्छ र त्यो पास भइसकेपछि राष्ट्रपतिले साइन गरिसकेपछि, राष्ट्रपतिले हस्ताक्षर गरिसकेपछि त्यो ऐन बन्छ। अब हामी अध्यादेश हेरौँ। अध्यादेश एक प्रकारको कानुन नै हो, त्यो ऐन सरह नै लागू हुन्छ। ऐन र त्यसमा कार्यान्वयनमा खासै फरक हुँदैन, तर यसको उत्पत्तिमा, यसको बनाउने प्रक्रियामा फरक हुन्छ। फरक कसरी हुन्छ भनेपछि ऐन पार्लियामेन्टले, संसदले पारित गर्ने हो, तर यदि संसद चलेको छैन, संसद चलिरहेको अवस्था छैन भने त्यो अवस्थामा कुनै अत्यावश्यक काम पर्यो, कुनै अत्यावश्यक कानुनी व्यवस्था ल्याउनु पर्यो भने त्यो अवस्थामा सरकारले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने कानुनलाई नै अध्यादेश भनिन्छ। अध्यादेशको बारेमा थप जानकारी पाउनको लागि तपाईले आई बटनमा दिएको भिडियो हेर्न सक्नुहुन्छ, साथै डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अध्यादेश संसदबाट पारित भयो भने त्यो ऐन सरह नै लागू हुन्छ, फेरि त्यो ऐन बन्छ। तर यदि पारित भएन अथवा राष्ट्रपतिले आफै खारिज गर्नुभयो, संसदले स्वीकार गरेन भने संसद प्रारम्भ भएको 60 दिनपछि त्यो स्वतः रद्द भएर जान्छ, अर्थात् त्यो अध्यादेशको अस्तित्व समाप्त हुन्छ। अब हामी नियम नियमावली हेरौँ, जसलाई रुल्स रेगुलेसन भनिन्छ। हामीले अघि हेर्दाखेरि संसदले कानुन बनाउँछ र त्यो कानुनलाई कार्यान्वयन गर्ने काम सरकारको हो, कार्यपालिकाको हो। तर त्यो ऐनलाई कार्यान्वयन गर्ने दौरानमा केही कठिनाइहरू हुन्छ, केही कार्यविधिगत कुराहरू हुन्छ, जसलाई नियम अथवा नियमावलीबाट त्यसलाई स्पष्ट पार्ने गरिन्छ। यसरी नियम भनेको कानुनलाई कार्यान्वयन गर्ने, कानुनलाई सहज तरिकाले कार्यान्वयन गर्ने कार्यविधिगत व्यवस्थाहरूको सङ्ग्रहलाई नै नियम नियमावली भनिन्छ। यसरी हामीले आज विधेयक, ऐन, अध्यादेश, नियम र नियमावलीको बारेमा हामी चर्चा गर्यौँ। यसमा रहेका भिन्नताहरूको बारेमा चर्चा गर्यौँ। यस विषयमा तपाईँको कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।